दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुकै आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले तपाईहरुलाई अहिले सिकाइरहेको छु अथवा हामीले जानिरहेका छौँ मुहुर्त शास्त्र। मुहुर्त शास्त्र अन्तर्गत योभन्दा अगाडिको हामीले भिडियोमा चौघडिया भनेको के हो भन्ने कुरो कसरी निकाल्ने भनेर मैले तपाईलाई सिकाएको थिएँ। अब आज हामीले मुहुर्त शास्त्र अन्तर्गत एउटा हुन्छ चौघडिया मुहुर्त, अर्को हुन्छ होरा मुहुर्त। त्यसै क्रममा आज हामीले होरा मुहुर्तको बारेमा के हो त, यो साइत कसरी हेरिन्छ होरा साइत भन्ने कुरो आज हामी सिक्नेछौँ। यहाँ मैले तपाईहरुलाई यहाँनिर होरा लेखेको छु। मुहुर्त शास्त्र एउटा चौघडिया हिजो जानिसक्यौँ, अब होरा शास्त्र हामी जान्दैछौँ। होरा भनेको शब्द कसरी आयो भन्दाखेरि अहोरात्र, अहो भनेको दिन पनि रात पनि, दिन र रातभरि भनेको अहोरात्रलाई अहोको हो, रात्रको रा निकालेर अहोरात्रको होरा भएको भनेर मैले यहाँ लेखेको छु। अब होरा के हो त भन्ने कुरोमा एक दिनमा 24 घन्टा हुन्छ। बिहानदेखि भोलि बिहान 6 बजीदेखि भोलिको 6 बजीसम्म 24 घन्टा हुन्छ। त्यही अनुसार एक घन्टाको एउटा होरा हुन्छ, मैले लेखेको छु। 24 घन्टाको 24वटा होरा हुन्छ। अब शुभ होरा र अशुभ होरा हुन्छ। चन्द्रमा, बुध ग्रह, गुरु ग्रह भनेको बृहस्पति ग्रह र शुक्र ग्रहको होरालाई शुभ होरा मानिन्छ भने अशुभ होरा भनेर सूर्य, मङ्गल र शनिलाई अशुभ होरा भनेर ज्योतिषशास्त्रमा भनेको छ। अब मैले तपाईँलाई यहाँ बार अनुसार भनेकै छु। सूर्य ग्रहले आइतबारलाई प्रतिनिधित्व गर्छ, चन्द्रमाले सोमबारलाई, मङ्गल ग्रहले मङ्गलबारलाई, बुध ग्रहले बुधबारलाई, गुरु ग्रह अथवा बृहस्पति ग्रहले बिहिबारलाई, शुक्रबारले शुक्रबारलाई, शनि ग्रहले शनिबारलाई प्रतिनिधित्व गर्छ। त्यसै अनुसार होरा हुन्छ। म तपाईँलाई हिजो भनेको छु, अस्तिको भिडियोमा पनि देखाएको छु, म अब तपाईँलाई नयाँ भिडियोमा पनि देखाउँछु। हाम्रो सातवटा ग्रहको सातवटा बार हुन्छन् अनि त्यही अनुसार होरा हुन्छ। मैले यहाँ देखाएको छु तपाईँहरूलाई, यहाँ होरा फल, कसको होरामा के फल भनेर मैले देखाएको छु। मैले भनेको छु सूर्यको होरालाई उद्वेग होरा भनिन्छ भनेको छु, चन्द्रको होरालाई अमृत, मङ्गलको होरालाई रोग, बुधको होरालाई लाभ, गुरुको होरालाई शुभ, शुक्रको होरालाई चल, शनिको होरालाई मैले कालको होरा भनेर यहाँ भनेको छु। यसरी नै अब सातवटा बार, सातवटा ग्रह, सातवटा होरा, होरा अनुसार प्रत्येक होरामा के के फल हुन्छ भनेर भनिसकेको छु। म तपाईँहरूलाई अहिले यो फल चाहिँ बारेमा एकछिनमा भन्छु। अब होरा कसरी निकाल्ने त, कुन दिनको कुन होरा हुन्छ भन्ने कुरो म तपाईँहरूलाई यहाँ देखाउन सिकाउन गइरहेको छु। अब मैले अघि भनेको छु यहाँ कुन बारको कुन होरा भनेर मैले तपाईँलाई रट्नु भनेको थिएँ। अब आइतबारको सूर्य ग्रह प्रतिनिधित्व गर्छ, त्यसलाई उद्वेग होरा भनिन्छ। अब हामी आजको मितिको होरा निकाल्छौँ। आज मिति 2081 7 महिना 28 गते बुधबार, बुधबारको होरा भनेपछि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। आज बुधबार भनेपछि बुधबार कहाँ छ त भन्दाखेरि यहाँ बुधबार जान्छौँ हामी। मैले यो राइट लगाएको चाहिँ सोमबार, बुधबार, बिहिबार र शुक्रबार राम्रो होरा हुन्छ, शुभ होरा हुन्छ भनेर राइट लगाएको, क्रस भनेको अशुभ होरा भनेर मैले यहाँ तपाईँलाई राइट र क्रस चाहिँ त्यही अनुसारले लगाएको हुँ। अब आज बुधबारको होरा भनेपछि आज सूर्योदय कतिखेर भयो त? बिहान आज ल 5:23 6 बजेर 23 मिनटमा सूर्योदय भएको छ भनेपछि 6 बजेर 23 मिनटमा भनेपछि यो मैले ठ्याक्कै हेरेको छैन, तर मैले हिजो त्यस्तै थियो भनेर भनेको 6 बजेर आज बुधबार, बुधबारको बुधको होरालाई लाभ होरा भनिन्छ। सूर्योदय मानिलिउँ 6:23 भयो, आज मैले त्यतिकै अन्दाजी भनेको 6 जतिखेर पनि सूर्योदय हुनसक्छ। 6 बजी भयो भने 7 बजेर 23 मिनटसम्म बुधको लाभ होरा हुन्छ। अब लाभ हुन्छ। अब सेकेन्डको चाहिँ कुन हुन्छ त भन्दा प्रत्येक घन्टामा एक एकवटा होरा हुन्छ भने चाहिँ 24 घन्टामा 24वटा होरा हुन्छ। अब यो चाहिँ निकाल्नु पर्यो, हामीले हातले गनेर पनि निकाल्न सक्छौँ। पहिलो घन्टामा बुधको लाभ होरा थियो भने अब दोस्रो होरा के हुन्छ भनेर मैले अमृत भनेर लेखेको छु। कसरी हो भन्दाखेरि आज बुधबारदेखि 6 अङ्क 6 दिन अगाडि जाउँ हामी।
1 2 3 4 5 6 भने सोमबार। सोमबार चन्द्रमाको होरा। के होरा हुन्छ भन्दाखेरि अघि चन्द्रमाको होरालाई अमृत होरा भनिन्छ। त्यही भएर दोस्रो आज 7 बजी 7:23सम्म 8:23सम्म अमृत होरा थियो। अब आज 9:23सम्म के को होरा थियो भन्दाखेरि सोमबारदेखि फेरि 6 जाउँ, 1 2 3 4 5 6 चाहिँ शनि ग्रहको काल होरा, शनिबार काल होरा थियो 8:23। अब 9:23 कुन होरा थियो? शुभ लेखेको छु मैले। शुभ कसरी हो भन्दाखेरि फेरि 7 जाउँ, ए 6 जाउँ, 1 2 3 4 5 6 बिहिबार भनेको शुभ, गुरुको होरालाई शुभ होरा भनिन्छ। फेरि 6 जाउँ है त, बिहिबार 1 2 3 4 5 6 भनेपछि मङ्गलको रोग होरा। अब फेरि 6 जाउँ, 1 2 3 4 5 6 आइतबार उद्वेग होरा सूर्यको भनेर यसरी लगातार 24वटा होरा यसरी जान्छ। मैले यता लेखिनँ, तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ। यसरी यो भनेको 6 7:23सम्म, 8:23, 9:23, 10:23, 11:23, 12:23, अब 1:23, 2:23, 3:23, 4:23, 5:23, 6:23, 7:23 भन्दै यसरी भोलि बिहानको 6:23सम्ममा अर्को दिनको 29 गतेको बिहान 6:23सम्ममा अर्को होरा गएको जान्छ। यसरी होरा शास्त्रको यसरी खुरु खुरु उद्वेगदेखि फेरि अब उद्वेग पछाडि फेरि 6 जान्छौँ हामी, अथवा त्यसरी जान सक्छौँ, नभए एक माथि कसरी भन्नुहुन्छ न उद्वेग हो। अब फेरि 6 जाउँ त, 1 2 3 4 5 6 भनेपछि यहाँ चल सूर्य शुक्रको चल हो। अब चल, अब चलको अग्लो भनेर कसरी भन्दाखेरि एक स्टेप अगाडि। अब यो दिन अघि यो शुक्रबारको माथिल्लो दिन बिहिबार भनेको सातौँ दिन हुन्छ भने बुधबार भनेको छैटौँ दिन हुन्छ। भने शुक्रबारभन्दा एक दिन अगाडि बुधको होरा कुन हुन्छ? लाभ हुन्छ। अब हो कि नै भने थाहा भयो नि त, 1 2 3 4 5 6 हो ठ्याक्कै एक माथि एक बार छोडेर एक माथि अर्को बार भन्दा हुन्छ। बुधको फेरि यहाँ लाभ रहेछ, लाभ। अब फेरि बुधदेखि एक छोडेर सोमको यहाँ अमृत हुन्छ। गर्नुमा त 1 2 3 4 5 6 हो, सोमबारको अमृत हुने रहेछ। यसरी हामीले चाहिँ होरा प्रत्येक दिनको होरा हातैले गनेर 6 6 अङ्क तल गएर 6 6 दिन अगाडि तल गएर तपाईँले रट्नुपर्छ। के रट्नु पर्छ भन्दा सूर्य चन्द्र मङ्गल बुध शनिको होरा के के हो त, यो बारको प्रत्येक घन्टा होराको फल के दिन्छ त। मैले भनेको छु शुभ होरा र अशुभ होरा हेर्नुपर्छ। शुभ होरामा मात्रै काम गर्नु होला है। के काम गर्ने भन्ने कुरो म तपाईँलाई शुभ होरा भनेर यहाँ यसरी शुभ र अशुभ छुट्याएको छु, तपाईँले बुझ्नुभयो भने त्यहाँबाट सजिलो हुन्छ। अब तपाईँहरूलाई होरा निकाल्न जानिहालौँ। अब मैले भनेको छु आइतबारको पहिलो होरा उद्वेग भइहाल्यो, सोमबारको अमृत हुन्छ, मङ्गलबारको रोग, आज बुधबार भएको हुनाले लाभ हो, बुधको लाभ हुन्छ भनेर मैले तपाईँलाई अघि देखाएको छु। बिहिबारको भनेको शुभबाट सुरु हुन्छ भोलिको, शुक्रबारको यहाँ चलबाट सुरु हुन्छ, शनिबारको कालदेखि सुरु हुन्छ प्रत्येक होरा हो। त्यस होरामा काम गरियो भने चाहिँ सफल हुन सकिन्छ। अब कुन होराको कारण के हो त भनेको कुरो तपाईँले रट्नु पनि पर्छ र फल पनि के हो त, के काम गर्दा राम्रो हुन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले त्यो चाहिँ रट्नु पनि होला, याद गर्नु होला। यहाँ मैले देखाएको छु आइतबार अथवा बार छ, त्यसको प्रत्येक ग्रहको बार भनेर मैले लेखेको अनि होरा लेखेको छु। सूर्यको उद्वेग, उद्वेग भनेको टेन्सन तनाव, अलिकति सूर्य क्रूर ग्रह भएको हुनाले अलिकति तनाव दिने होरा उद्वेग होरा भनिन्छ। यसमा चाहिँ के काम गर्दा राम्रो हुन्छ भन्दाखेरि सूर्यसँग सम्बन्धित कार्य, सूर्यबाट सम्बन्धित कार्य, सरकारी कार्यहरू जति पनि तपाईँले सरकारी फर्म भर्नु छ, सरकारको अफिसमा गएर कुनै काम गर्नु छ, सरकारसँग सम्बन्धित रहेर सरकारी कार्यालयमा आफ्नो केही बनाउनु छ, डकुमेन्ट बनाउनु छ भने सूर्यको होरामा पुग्न सक्नुहुन्छ अफिस खुलेपछि। अनि टेन्डर लगाउनु छ भने, अनि पद ग्रहण भनेको कसैले नियुक्ति लिनु छ, उच्च अधिकारीसँग भेट गर्नु छ, सरकारी कर्मचारी ठुल्ठुला कर्मचारी सचिवहरूसँग भेट गर्नु छ भने, अनि सभामा भाग लिनु छ, अनि पितालाई खुसी बनाउनु छ, पिताको लागि केही गर्नु छ भने, किनभने पिता भनेको सूर्य कारक हुनुहुन्छ, गर्न सक्नुहुन्छ सूर्यको होरामा। अब चन्द्रको होरालाई अमृत होरा भनिन्छ। यहाँ सर्वकार्य सिद्धि भनिन्छ। चन्द्रको होरामा गरेको कार्य सबै कार्य सिद्ध हुन्छ भनिन्छ। त्यही अनुसार आफ्नो मनको कुरा व्यक्त गर्ने यस्तो होरामा, अनि प्रेम प्रस्ताव राख्न सकिन्छ आफ्नो प्रियजनसँग, साथीभाइ प्रियजनसँग मिल्न, मातासँग सम्बन्धित कार्य भनेको मातालाई खुसी बनाउन, मातालाई केही किनिदिन ओर्न, मातालाई खुसी बनाउन, मातासँग भेटघाटको लागि चन्द्रमाको होरा राम्रो हुन्छ। अनि पानीसँग सम्बन्धित कार्य, पानीसँग सम्बन्धित कार्य केही गर्नु छ, माछाहरूलाई केही गर्नु छ, जहाज साज किन्नु छ, जति पनि पानीसँग जोडिएर रहेको कार्य गर्नु छ भने तपाईँले चन्द्रमाको होरामा पानी जोड्नु छ, धारा जोड्नु छ भने चन्द्रमाको होरामा गर्न सक्नुहुन्छ। अनि विवाह गर्नु छ, यात्रा, गृह प्रवेश, सबै सिद्धि हुन्छ भनेको छ। यस होरामा गरेको कार्य चाहिँ सर्वकार्य सिद्धि हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यही कारणले चन्द्रमाको होरालाई अमृत होरा भनिन्छ। अब मङ्गलको होरा, मङ्गलको होरालाई रोग होरा भनिन्छ। यसले रोग प्रतिरोधात्मक शक्ति जनाउँछ मङ्गलले। त्यसै कारणले त्यसो होरामा के काम गर्दा ठिक हुन्छ त भन्दाखेरि साहसी, कुनै साहसी काम गर्नु छ, पराक्रम गर्ने खालको कार्य गर्नु छ, सुरवीर खालको कार्य गर्नु छ, खेल सम्बन्धी, स्पोर्ट्स सम्बन्धी खेल गेममा जाने, गेम खेल्ने यस्तो कार्य गर्नु छ। अनि लोन, तपाईँहरूले अफिसबाट ब्याङ्कबाट लोन लिन चाहनुहुन्छ अथवा कोही व्यक्तिबाट लोन ऋण लिँदै हुनुहुन्छ भने कतिखेर गएर ऋण लिने भन्दा मङ्गलको होरा हेर्ने, कति बजी चाहिँ लिनु भने राम्रो मानिन्छ। मङ्गलको होरामा लिएको ऋण चाहिँ त्यसले चाहिँ फाइदा दिन्छ। मङ्गल भनेको ऋणको कारक भएको हुनाले लोन मङ्गलको होरामा गएर लिनु भने राम्रो हुन्छ। रोग होरामा लेनदेन गर्न भनी गएँ मैले लोन। पुलिस सम्बन्धी कार्य, पुलिसको कोर्ट कचहरी मुद्दा मामिला गर्नु छ भने पनि मङ्गलको होरामा गर्नुहोला। युद्ध, प्रतिरक्षा, लडाइँ गर्नु छ भने मङ्गलको, अनि रोग आफ्नो कुनै अपरेसन गर्नु छ, रोग प्रतिरोधात्मक शक्ति बढाउनु छ भने पनि तपाईँहरूले मङ्गलको होरामा कार्य गर्न पनि सफलता प्राप्त हुन्छ। अब बुधको होराको लाभ होरा, लाभ भनेको लाभ, दीर्घकालीन लाभ हुने कार्यहरू, नयाँ व्यापार व्यवसाय सुरु गर्नुहुन्छ भने, विद्या आरम्भ, पढाइ सुरुवात, नवीन लेख छ, मोटिभेसनल स्पिच दिने लिने छ भने, परीक्षा दिने, सभामा जाने, बुध सम्बन्धी जति पनि कार्य छ नि, वाणिज्य, वित्तीय, पैसा राख्न निकाल्न, वाणिज्य सम्बन्धी कार्यहरू चाहिँ बुधसँग कारक भएको कार्यहरू बुधको होरा लाभ होरामा तपाईँले गर्न सक्नुहुन्छ। यो होरा कतिखेर छ भनेर जानकारी लिएर लिन सक्नुहुन्छ। जति पनि लाभसँग सम्बन्धित, वाणीसँग सम्बन्धित, वाणी कसैलाई प्रवचन दिनुहुन्छ, कसैलाई केही भन्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ भने बुधको, कसैलाई केही रिक्वेस्ट गर्नु छ भने बुधको होरामा गर्नुभयो भने त्यो रिक्वेस्ट अरूले मान्छन्। अर्को बिहिबार गुरुको होरा, जसलाई शुभ होरा भनिन्छ। यसमा नामै शुभ छ। के काम गर्दा ठिक हुन्छ त, के गर्दा ठिक होला भन्दाखेरि पूजापाठ, होम हवन, दान गर्न सकिन्छ। अनि मन्त्र सिद्धि गर्न सकिन्छ, दीक्षा लिन सकिन्छ, गुरुसँग भेटघाट, आफ्नो गुरुसँग भेटघाट गर्नु छ भने गर्न सकिन्छ, तीर्थयात्रा गरिन्छ, मन्दिर दर्शन गर्न सकिन्छ, मूर्ति प्राण प्रतिष्ठा, नयाँ मन्दिर बनाउनु छ अनि मूर्तिलाई प्राण प्रतिष्ठा गर्नु छ भने अनुष्ठान गर्नु छ, धार्मिक आध्यात्मिक कार्य गर्नु छ, विवाह गर्नु छ, जति पनि माङ्गलिक धार्मिक कार्यहरू, पूजापाठ सम्बन्धी कार्यहरू चाहिँ गुरु ग्रहको होरा शुभ होरामा गर्दा ठिक हुन्छ। होम आदि गर्नु छ, अब 2-3 दिनको कार्य चलाउनु पर्छ, कुन दिन होम गर्ने, होम कतिखेर गर्ने भन्दाखेरि गुरुको होरामा गर्नु भने होम राम्रो हुन्छ, एकदम शुभ मानिन्छ। अब आउँछ शुक्र ग्रह। शुक्रको देख्नु भएन, म देखाउँछु यहाँ शुक्र र शनिको होरा। ल, अब शुक्रको होरालाई चल होरा भनिन्छ। यो होरा चाहिँ तपाईँले रट्नु होला, कुनको होरालाई के भनिन्छ भन्ने कुरा मैले अस्ति पनि भनेको छु, त्यो पनि हेर्नुहोस् भिडियो चौघडियाको वाला पनि, यहाँ पनि यो तपाईँले रट्नु भने सजिलो हुन्छ। चल होरा, चल भनेको हिन्डुल गर्ने, स्थिर नहुने कि चलिरहने भन्न खोजेको। त्यस्तोमा शुक्रसँग सम्बन्धित कार्यहरू जे जे पनि छन् नि शुक्रसँग सम्बन्धित लग्जरियस कार्यहरू, महँगो रत्न, सुन चाँदी, हिरा जवाहरात आभूषणहरू खरिद गर्न, लग्जरियस गुड गाडीहरू, यस्तो ठुल्ठुलो भवन बिल्डिङहरू खरिद गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ, विदेश यात्रा गर्न सक्नुहुन्छ, आफ्नो प्रेमीजनसँग डुल्न घुम्न, रमाइलो मोज मस्ती गर्न, पिकनिक जान ओर्न चाहिँ शुक्रको होरामा चल होरा, रमाइलो मोज मस्ती गर्ने चाहिँ शुक्रको होरामा गर्नु भने राम्रो हुन्छ। कतिखेर त शुक्रको होरा हेर्ने, त्यसै अनुसार कार्य गर्नु भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब आयो शनिको होरा। शनिकोलाई काल होरा भनिन्छ। शनिलाई ज्योतिषशास्त्रमा काल पुरुषको दुःख भनिन्छ। शुक्र भनेको काल पुरुषको सुख, शनि भनेको काल पुरुषको दुःख अथवा विषाद हो। त्यही कारणले शनिसँग सम्बन्धित कार्यहरू के के छन् त? मेसिन खरिद बिक्री गर्नु छ, नयाँ मेसिन जोड्नु छ, नयाँ मिलहरू आरम्भ गर्नु छ, नयाँ मिलहरू, अनि पैसा राख्ने, ब्याङ्कमा हाल्ने, घरको जग हाल्नु छ, नयाँ घर बनाउँदै हुन्छ जग हाल्नु छ, सेवा गर्नु छ, सेवा कार्य कसैलाई सेवा गर्न जाँदै हुनुहुन्छ भने तेल पेट्रोलियम सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, कानुनसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, जति पनि शनिसँग रिलेटेड फलाम सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, फलामसँग छालासँग सम्बन्धित कार्यहरू जति पनि छन्, परिश्रमसँग, अनि मजदुर वर्गलाई भेट गर्नु छ, मजदुर वर्गसँग वार्ता गर्नु छ, मजदुर वर्गलाई रिक्वेस्ट गर्नु छ भने शनिको काल होरा, अथवा परिश्रम गर्नु छ, कठोर कार्यहरू गर्नु छ भने, सङ्घर्ष गर्नु छ भने शनिको होरामा गर्नु भने त्यसलाई सफल, त्यस कार्य त्यतिखेर सफल हुन्छ भनिन्छ। मैले भने चाहिँ सूर्य भनेको कालपुरुषको आत्मा हो, चन्द्रमा मन, मङ्गल भनेको पराक्रम हो, बुध भनेको बुद्धि हो, गुरु भनेको उत्साही विद्या ज्ञान हो, शुक्र भनेको कालपुरुषको सुख, शनि भनेको कालपुरुषको दुःख हो। त्यही अनुसार त्यही प्रत्येक होराको प्रत्येक कार्यहरू मैले यहाँ भनिसकेको छु, तपाईँहरूले हेर्नुहोला। यही अनुसार तपाईँहरूले आफै कुन होरामा कुन कार्य गर्ने भनेर आफै साइत हेरेर काम कार्य गर्न सक्नुहुन्छ, जुन कार्यले तपाईँहरूलाई पछिसम्म दीर्घकालीन रूपमा फाइदा हुन्छ। यसरी होरा अनुसार साइत अनुसार कार्य गरियो भने चाहिँ सही ठेगानामा कार्य गरिन्छ। सही समयमा कार्य गरेको हुनाले भगवान्ले पनि तपाईँहरूलाई शुभ फल दिनुहुन्छ, बढी फल दिनुहुन्छ। हामीले जतिखेर पनि जुन पनि कार्य गर्दैछौँ त्यही कारणले हामीले भनेको कार्य सफल पनि हुँदैन। तर यसरी होरा हेरेर कार्य गरियो भने चाहिँ उक्त कार्य सफल हुन्छ। मैले तपाईँलाई कसरी हेर्ने भनेर अघि सिकाइसकेको छु। बुधबार छ भने आज भोलि बिहिबार हो, बिहिबारको प्रथम सूर्योदयदेखि 1 घन्टाको होरा भनेको शुभ होरा हुन्छ। अनि त्यसपछि 6 होरा जाने, 1 2 3 4 5 छ भनेपछि दोस्रो होरा के रहेछ, रोगको होरा रहेछ। त्यसपछि 6 आउने, फेरि 6 6 6 गर्दै 24 घन्टासम्म लगातार सिरियली गइरहन्छ। यसरी हामीले होरा चाहिँ निकाल्न सक्छौँ, होरा मुहुर्त अथवा होरा सहित निकाल्न सक्छौँ। त्यही अनुसार हामी कार्य गर्न सक्छौँ। अब फुलमाला गर्नु छ भने गुरुको होरामा, अब बिहेको लागि फुलमाला गर्नु छ भने गुरुको होरामा ठ्याक्कै हेर्ने, होरामा गरियो भने राम्रो मानिन्छ, जुन 1 घन्टाको हुन्छ। यसरी तपाईँले कार्य गर्नु भने सफलता अवश्य प्राप्त गर्नुहुन्छ। यति भन्दै मैले अब आजको हाम्रो यो होरा फल, कसको होरामा के फल भन्ने कुरो म तपाईँहरूसँग बिदा हुन गइरहेको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। भन्दै म अब अगाडि तपाईँहरूलाई म ग्रहसँग खेल्न सिकाउँछु, डराउन होइन कि खेलेर अगाडि बढ्न सक्ने बनाउँछु भन्दै म अब आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।